बर्खाको समयमा पोखरा भ्रमण कति अर्थपूर्ण होला त झरीमा पोखरा घुम्नु।
यो बर्खामा चाहिँ पोखरा घुम्दाखेरि पनि फेरि एक विशेष प्रकारको अनुभव हुन्छ र बेग्लै रमाइलो पनि हुँदो रहेछ।
पानीले डम्म भरिएको फेवाताल, फेवाको पानीको निकास डेभिस फल्स झन पृथक देखिने यस मौसममा।
वास्तविक शक्ति हेर्नलाई चाहिँ यो बर्खामा चाहिँ पोखरा घुम्नु एकदमै आनन्ददायी हुन्छ।
हामी पोखरा सहर छोडेर भित्रको गाउँघर घुम्न निस्कनेछौँ। फेवालाई ताल बनाउने सहायक खोलाहरू र यसकै वरपर बसेका गाउँ बस्ती घुम्नेछौँ।
यहाँ पहिला फेवा तालै थियो भन्दाखेरि ताल अब खोलिएर वहाँ गएर बसेको भन्ने कुरा यही गर्छन् के पहिलाका पुर्खाहरूले।
पोखरा सहरबाट थोरै दूरीमा रहेको गाउँ घाँटीसिन्ना पुग्नेछौँ हामी।
यार कति राम्रो घर रहेछ अगाडि, मौरी पालन पनि रहेछ। तल झर्ला है फेरि, तल झऱ्यो भने चाहिँ फेरि घरतिरै जान्छ।
गाउँवासीको पीडा, पहिरोले लडाएको ढुङ्गा पन्चाएर गाउँ सुरक्षित बनाउनु पर्ने बाध्यता।
अहिले त यता तलको अरू घरमा त हामी बसिरहेछौँ, यो घरको चाहिँ नि बस्नु भएको थिएन, अब भरेबाट चाहिँ नि सायद बस्नुहुन्छ होला।
पहाडी ढलानमा बसेको घाँटीसिन्नाको बराङ गाउँ, यहीँ अवस्थित स्वामी विकासानन्द आश्रम पनि घुम्नेछौँ। मनोक्रान्तिका प्रवर्तक गुरु विकासानन्दसँग भेटघाट गरी गफगाफ पनि गर्नेछौँ।
दुखी मानसिकताले अरू मान्छेलाई पनि दुखी नै बनाइदिन्छ। आफू दुखी भयो भने कोही खुसी भएको हेर्न पनि नसक्ने स्थितिमा मन पुग्छ।
ल त सुरु गरौँ प्रसिद्ध नगरी पोखरा र यसकै छेउमा बसेको सुन्दर गाउँघरहरूको यात्रा।
अहिले हामी पोखरामा छौँ। पोखराको लेक साइडमा चाहिँ एकदमै धेरै वर्षा भइरहेको अवस्था छ। हुन चाहिँ अब यो असार साउनको महिनामा चाहिँ एकदमै धेरै पानी पर्छ नै, यसै पनि पोखरा चाहिँ धेरै पानी पर्ने स्थान हो नेपालको। तर पनि यो बर्खामा चाहिँ पोखरा घुम्दाखेरि पनि फेरि एक विशेष प्रकारको अनुभव हुन्छ र बेग्लै रमाइलो पनि हुँदो रहेछ। हामी यो बर्खाको समयमा पोखरा घुमेर चाहिँ यो समय ठिक हुन्छ हुँदैन भन्ने निष्कर्ष पनि अन्तिममा दिनेछौँ भने यो समय चाहिँ हामी पोखराका चलेका ठाउँ साथसाथै पोखराभन्दा केही पर रहेका चाहिँ अति सुन्दर रमणीय स्थानहरू घुम्ने जमर्को गरेका छौँ।
हामी निस्क्यौँ पोखराबाट, आज गाउँघर घुमेर भरे फेरि यहीँ आउनेछौँ। हल्लनचोकबाट तालको किनारै किनार जाने बाटो लियौँ हामीले। हल्लनचोक अगाडिको यो क्षेत्र पोखरा लेक साइड नै भनिन्छ। यता पनि केही अघि बढेपछि हामी फेवातालको किनार भएर बढ्यौँ। फेवाताल टमाटम भरिएको छ बर्सातले। मौसम त्यति सफा छैन आज पनि। यतातर्फ बिच साइड भनिन्छ। होटल रेस्टुरेन्ट प्रशस्त खुलेका छन् हाल यता। फेवाकै किनारमा बसेर रमाउन सकिने स्थान छ। लेक साइड चाहिँ चलपल रहन्छ यता। बर्खा मास केही सुनसान अवश्य देखिन्छ पोखरा। यो फेवातालको अन्तिम बिन्दु। यही चौरमा सारङकोटबाट प्याराग्लाइडिङ गर्नेहरूले ल्यान्ड गर्छन्। अहिले त कुनै प्याराग्लाइडिङहरू देखिएन। जब फेवाताल सकियो, पोखराको रमझम पनि सकियो। वास्तवमा पोखरालाई पोखरा बनाउने मुख्य आकर्षण फेवाताल नै हो। यता केही सुन्दै सुन्दै महसुस हुँदैछ। पोखराको माछा पोखरी भन्ने स्थान पोखराबाट 5-6 किलोमिटर टाढा आइसक्यो। एटिभी चलाउँदै पोखराबाट पर्यटक यहाँ आइपुगेछन्। यो चङ्खपुर भन्ने स्थान समग्रमा यो क्षेत्रलाई पामे पनि भनिन्छ। वर्षातको समयमा हरियाली चाहिँ मान्नै पर्छ यता। सडकै सडक हिँडेर हरियाली निहाल्न पनि निकै मजा लाग्ने। पोखराबाट हिँडेको 15-20 मिनटमै ग्रामीण भेग पुगिने। त्यत्रो सहर छोडेर एकैछिनमा यहाँ आइपुग्दा अचम्मै लाग्छ। यो हो पामे बजार। पोखरा छोडेपछि भेटिएको पहिलो ठुलो बजार क्षेत्र हो पामे। निकै ठुलो बजार क्षेत्र रहेछ। यतातिरको प्रसिद्ध स्थान हो पामे। यहाँ धेरैवटा ससाना खोला खोल्सा झरेर बीचको गहिरो भागमा एकत्रित हुन्छन्। यो एउटा उपत्यका रूपी स्थान छ जहाँ वरपरका डाँडाहरूबाट खोलाहरू झरेर बीचको गहिरो भाग अर्थात् हामी हिँडिरहेको क्षेत्रमा आउँछन्। यहीँ तल एउटा ठुलो खोला छ। यो नै फेवातालको प्रमुख स्रोत हो।
हामी सहज कालोपत्रे सडक भएर नै यो ठुला खेत माछथुम या कार्कीको टहरो पनि भनिन्छ, यो स्थानमा आइपुग्यौँ। यो कार्कीको टहरो हुन त यो एउटा ठुलो गाउँ नै हो, नाम चाहिँ कार्कीको टहरो। यस सम्बन्धी इतिहास के रहेछ हामी बुझ्ने नै छौँ। कार्कीको टहरो छेउमै हर्पन खोलाको दोभान छ। वरिपरिका खहरे खोलाहरू मिसिँदै हर्पन खोलाले ठुलो रूप लिन्छ र अघि गएर यो फेवातालमा परिणत हुन्छ। निकै आकर्षक यो क्षेत्र, हेर्दै मन लोभ्याउने।
एकदमै रमाइलो बाटो। अगाडि आएपछि हामीले फेवाताल सम्पूर्ण रूपमा छिर्छौँ। पामेभन्दा अगाडि आएपछि यसलाई ठुलाखेत या माथुम भनिन्छ। एकदमै राम्रो स्थान छ। यहीँ अगाडि चाहिँ झोलुङ्गे पुल पनि छ, त्यहाँबाट चाहिँ हामीले चाहिँ राम्रो दृश्य देख्न सक्छौँ जस्तो लागेर हामी हेर्नलाई त्यता अगाडि बढ्दैछौँ।
माछथुम कार्कीको टहराको बीचबाट एउटा सानो गोरेटो यता भित्रतर्फ गएको छ। त्यहीँ झोलुङ्गे पुल पनि रहेको छ। हेरौँ गएर त्यहाँबाट कस्तो दृश्य देखिन्छ। ठाउँ यति मलिलो रहेछ, धानबाली एकदमै राम्ररी फस्टाउने यता। यही धानबालीको बीचबाट झोलुङ्गे पुल बनेको रहेछ। यति हरियाली छ वातावरण, मन नै शीतल गराइदिने यसले।
कहाँ पुगेर आउनुभयो हजुरहरू?
हामी यहीँ यो घर कटिङ हिँडेको बाम्दी।
साँच्चै रमाइलो रहेछ है ठाउँ छ। एकदम ठ्याक्क खोला बगेको अनि त्यही खोलाको यतापट्टि माथिल्लो भाग चौरहरू धेरै भएको, यतापट्टि गाउँ छ, यो ठुलाखेत पनि भनिन्छ यसलाई। अनि मजाको देखिने एकदमै हराभरा ठाउँ, साह्रै रमाइलो देखिएको छ अवस्था।
वास्तवमै झोलुङ्गे पुलबाट वरपरको मनोरम दृश्यहरू देख्न सकिने रहेछ। तलबाट बहने खोला, वरपरका चौर र धानका खेतहरूको दृश्यले मनै लोभ्याउँछ। हर्पन खोलाले बनाएको उपत्यकाबाट वरपरका पहाडहरूको सुन्दर दृश्य देख्न सकिने। हर्पन र फिर्के खोलाले मनोमोहकता थपेको। यतातिर घुम्न औधी रमाइलो लाग्यो। तर पोखरा घुम्ने पर्यटकहरू यता त्यति आइपुग्दैनन्। पोखराबाट नजिकै छ यो ठाउँ र सहज कालोपत्रे सडक पनि आइसकेको अवस्था छ। धान खेती मनग्गे हुने यो क्षेत्रमा पहिले एकजना कार्कीले टहरो बनाएर खेती सुरु गरेको इतिहास रहेछ। त्यसअघि त यो स्थानमा फेवाताल थियो रे। सयौँ वर्षअघि फेवा क्रमशः सर्दै तलतिर गएछ। त्यसपश्चात बिस्तारै यहाँ गाउँ बस्ती बस्न सुरु भएको रहेछ। वर्षायाममा त जलमग्न देखिन्छ यो क्षेत्र। यसै हेर्दा यसको स्वरूपले नै पहिले यहाँ ताल थियो कि भन्ने भान दिन्छ। तर हिउँदयाममा यहाँ पानी सुक्छ। खानेपानी र सिँचाइ दुवैमा समस्या हुने गरेको बताउनुहुन्छ स्थानीयवासी।
यहाँ पहिला फेवा तालै थियो भन्दाखेरि ताल अब खोलिएर वहाँ गएर बसेको भन्ने कुरा यही गर्छन् के पहिलाका पुर्खाहरूले।
अहिले यो खोलालाई के नाम भन्छ?
यो खोलालाई हर्पन खोलो, खहरे खोलो, यहाँ दुईवटा खोलाहरू आएन। यो जो झोलुङ्गे पुल छ यसलाई ककरेको पुल भन्छन्। यो अब गाउँ त धेरै नै ठुलै छ, अब 300-400 कुरियाइ छन् यहाँ। यो चारैतिर मात्रै कुरियाइ छन्, मतलब घरहरू छन् चारैतिर।
कोरिया भनेको के?
अरू तपाईँको अब यसलाई चापाकोट भनिन्छ यतापट्टि। यो हाम्रो यो पश्चिम मतलब तपाईँको सिधाने मकनपुर भन्ने ठाउँ यता पऱ्यो। यता माथि चैनपुर, हर्पन, तमाकी, यतापट्टि अब खहरे खोलो, अँधेरी खोलो भन्छन्। यो गहिरोमा पऱ्यो, यसलाई कार्कीको तहरो भनिन्छ।
किन चाहिँ त्यसो भनेको रहेछ कार्कीको टहरो?
पहिला कार्की भन्नेको एउटा गाई गोठ थियो अरे, उनीहरूले तहरो भनेर अनि कार्कीको तहरो भन्ने। यहाँ बालीनाली अब धान पनि हुन्छन्, अब तिन खेती हुन्छ भनौँ न, तिन खेती हुन्छन्, जस्तै धान, मकै, अब गहुँ, तोरी, अब जे छ अरे तिन खेती हुन्छन्।
तिन खेती हुन्छ। पानीको अभाव कहिले हुन्छ कि हुँदैन?
पानीको अभाव हुन्छ,
भने खानेपानी कि सिँचाइ?
खानेपानीको पनि सिँचाइको पनि अलि चैततिर अब जस्तै माघ फाउनदेखि त सुक्छन्, सबै सुक्छ।
यो सबै सुक्छ।
खानेपानीको पनि दुःख छ यहाँ।
म फेरि भन्छु, यदि पोखरा हुनुहुन्छ भने एकपटक यो माछथुम या घाँटीसिन्नासम्म आइपुग्नुहोस् है। वास्तवमा म पनि यता आएको थिइनँ। पोखरा धेरै पटक आउँदा पनि नजिकको र सहज स्थान छुट्दो रहेछ। वास्तवमा यता आउन सजिलो पनि छ, डाँडाकाँडा उक्लिनु पर्दैन। तल गइरहेकै भेगबाट समतल भूमि भएर यहाँ आउन सकिने रहेछ। नागबेली झैँ बटारिएर गएको हर्पन खोला, ठुला पहाडी उपत्यका बीच रहेका सासाना डाँडा थुम्कीहरू, खोला कसरी गएर फेवातालमा मिसिन्छ, फेवाताल कसरी बनेको छ, यहाँबाट स्पष्ट देखिने रहेछ।
पर फेवाताल र त्यसपछि रहेको विशाल पोखरा सहरको सुन्दर दृश्यहरू यहीँबाट अवलोकन गर्न सकिन्छ। यसअघि देखिएको डाँडाबाट हेर्ने हो भने दुवैतर्फको सुन्दर दृश्यको मजा लिन पनि सकिन्छ। हामी मास्तुम कार्कीको टहरोबाट अझ अघि बढ्यौँ। हामी घाँटी छिन्नासम्म मोटरमै जान्छौँ। त्यहाँबाट पैदलै हिँडेर माथिका गाउँघर र डाक्टर योगी विकासानन्द आश्रमसम्म पुग्नेछौँ। पोखराबाट यति थोरै दूरीमा सम्पूर्णतया ग्रामीण भेग सुरु भइसक्यो। गाउँमा पुरानै प्रकारका घरहरू यथावत छन्, केही आधुनिक घरहरू भने बनिसकेको अवस्था छ। यहीँ अघिबाट पञ्चासे पैदल यात्रा जान रुचाउँछन् पर्यटकहरू। यहीँ अघिको घाँटी छिन्नासम्म सार्वजनिक बस चल्छ र त्यहाँ होटल सुविधा पनि रहेको बुझियो। यो स्थानलाई भनिन्छ घाँटी छिन्ना। तीनतर्फको पहाडको ठिक फेदीमा बसेको सुन्दर ठाउँ हो घाँटी छिन्ना।
हामी अझै केही अगाडि आएपछि यो स्थानमा आइपुग्यौँ। यसलाई चाहिँ घाँटी छिन्ना या घाट सिधा भनिन्छ। यहाँ अहिलेसम्म हाम्रो गाडी आउन सक्ने अन्तिम स्थान। यहाँबाट चाहिँ हामी माथि गुरु आश्रम जान खोज्दैछौँ। गुरु स्वामी विकासानन्दको आश्रम चाहिँ यहाँबाट केही हिँड्नुपर्छ हामीले अहिलेको अवस्थामा। करिब 15 मिनट जतिको हाम्रो हिँडाइ पश्चात हामी आश्रम र बिचमा फेरि गाउँहरू पनि छिचोल्दै साह्रै राम्रो उकालो पदयात्रा गर्दैछौँ। अब
हामीले घाँटी छिन्नामै मोटर राख्यौँ र पैदलै अघि बढ्यौँ। उकालो गोरेटो छ, हिँड्न सहजै छ। यसरी गाउँघर छिचोल्दै हिँड्नुको मजा नै अलग हुन्छ। अहिले त सिमसिम पानी पनि पर्दैछ। गाउँघर त्यति चलायमान देखिँदैन, शान्त छ सबैतिर। हामीले एउटा गाउँ छिचोल्नेछौँ। यहाँ माथि घाँटी छिन्नाको बराङ गाउँ छ। त्यसकै अन्त्यमा डाक्टर योगी विकासानन्दको मनोक्रान्ति आश्रम छ। उहाँसँग भेट गरी गफगाफ गर्ने योजना छ हाम्रो। बीचका सुन्दर गाउँमा रमाउने पनि छौँ। एकैछिनमा निकै चढिएछ। पछाडि घाँटी छिन्नाको भूभाग छोडिँदै जाँदैछ। यो स्थानलाई किन घाँटी छिन्ना भनियो त? नाम विशेष लाग्यो। कोही स्थानीय भेटिए सोधिहाल्नेछौँ हामी।
ल जाऊ जाऊ।
दाजु आराम हुनुहुन्छ?
हजुर आराम।
के भन्छ यो गाउँलाई?
कहाँबाट आउने? घाँटी सिधा।
घाँटी सिधै भन्छ।
हजुर।
घाँटी छिन्ना चाहिँ यो कस्तो नाम हो? घाँटी छिनाउने खालको
यो यताबाट एउटा खोला, यताबाट एउटा खोला आएको छ नि, दुईवटा खोलाको दोभान भएको कारणले गर्दा घाँटी छिना भन्छ क्या यो ठाउँलाई।
पहिलेदेखि नै घाँटी छिन्ना भन्छ।
पहिल्यैबाट बाजेहरूको पहिल्यैबाट, बाजेकै पालाबाट
ए कसरी अनि दुईटा गाउँ खोलाले चाहिँ कसरी घाँटी छिन्ना भएर?
घाट भयो क्या त्यहाँ, यताको घाट र यताको घाट भएर छिने घाट छिना हो।
ए घाट छिन्ना चाहिँ रहेछ। ए तर
घाँटी छिन्ने होइन, घाट छिना,
ए घाँटी छिन्नै भन्छ नि तर सबै।
घाट छिना। हजुर घाँटी छिना भनाइमा त्यो सुनिन्छ कि।
अब पछि हुन्छ। आमा कता? नमस्ते हजुर, नमस्ते। कता हो आश्रम जाने बाटो?
यही हो बाटो, यही हो बाटो, मूल बाटो यही हो।
यही बाटो हो? ए कति राम्रो घरहरू नि त, राम्रो राम्रो चिटिक्क परेको घरहरू सबै।
वास्तवमा यो स्थान घाट छिदा चाहिँ रहेछ। दुईवटा नदीको घाट सङ्गम भएकोले घाट छिदा भनिँदो रहेछ, तर चलन चल्तीमा घाँटी छिन्ना नै भनिँदो रहेछ। यहाँ वरपरका लेखाउटहरूमा पनि घाँटी छिन्ना नै भनेर लेखिएको देखियो।
हजुर बेला भिडियो पऱ्यो क्या?
के केही छैन, के असारको चटारो छ।
असारको मेलो हो।
के आज रोपाइ थियो कि?
होइन यो बाटो पहिरो गएको फेरि यसो हामी जाने यो पहिरो अहिले त बाटै बच्चाको अब यही हेर्नु नि, यहीँबाट यस्तो छ।
ए भत्किएछ बाटो? ए
त्यहाँदेखि घरमा फेरि एउटा ढुङ्गो थियो, त्यहाँ ढुङ्गो थियो, त्यो ढुङ्गो लगाएर यो बिजुली पहिलेदेखि उता लगाएर फ्याँक्यो। हेर्नुहोस् न बाहिर यत्रो ढुङ्गो।
अहिले बन्यो अब।
भन्नाले यो घरलाई खतरनाकबाट
ए घरलाई नै खतरा भएको थियो।
घर त त्यो ढुङ्गो यसो हेर्नु त, त्यो आएको भए घर एउटा पनि नि ऊ त्यो मान्छे हुने ठाउँमा
ए पहिरै झऱ्यो है त्यसरी।
पहिरो त्यो ढुङ्गो है झुङ्गे थियो। हामीले हामी गएर त्यो गाउँको पुरो लगेर त्यहाँ लगेर फाल्यौँ ढुङ्गो। यो घरमा असुरक्षित।
अब सुरक्षित भयो। ए कुन चाहिँ ढुङ्गाले पो जोखिम बढाएको थियो यसले? ए त्यो ठुलोले नि? ए ल अब पञ्चायत त्यो।
नमस्कार सर, तपाईँले देखाइदिनु कि उसमा होइन युट्युबमा?
हजुर हजुर
हो
हजुर
गुरुबाबु आउनुभयो। ए हामी यो।
ल धन्यवाद हजुर।
यहाँ चाहिँ अब यो तल रहेको जुन गाउँ छ घाँटी छिन्ना, यसमा चाहिँ माथिबाट पहिरोले एउटा ढुङ्गा ल्यायो। ढुङ्गा ल्याएपछि चाहिँ यो घरहरूमा जोखिम बढ्यो, किनभने त्यो जतिखेर पनि झरेर घरमा क्षति पुर्याउन सक्ने अवस्था थियो। घरमा त बस्नु पनि भएको थिएन डरले, अहिले बस्नु नै भएको छैन। तर अहिले चाहिँ उहाँहरू सबै गाउँलेहरू मिलेर चाहिँ यो ढुङ्गालाई पन्साउनु भयो। अब जोखिम टर्यो।
उहाँ माथिबाट देखाउनु त उहाँबाट खसालेर
यो माथिबाट खसेको
गाउँले हामीसँग मिलेर मान्छे हटाएर खसालेर अनि तर्काएको।
हजुर ए, अब त झरेर जोखिम हुने अवस्था छैन।
अब जोखिम छैन।
अब पहिलाका जस्तो
हजुर। ए ल, तल झर्ला है फेरि, तल झऱ्यो भने चाहिँ फेरि घरतिरै जान्छ।
यसो बसालिदिउँ क्या। यो माथि देखिएको भागबाट यहाँ चाहिँ नि पहिरो खसेर अनि भयो। यो चाहिँ नि ठुलो ढुङ्गो अहिले भर्खरै हजुरले उ गरेको, त्यो चाहिँ त्यहाँ यस्तो झुन्डिएर रहेको थियो। अब त्यो आफ्नै तरिकाले आयो भने जसरी पनि आएर यता घरतिर जाने भयो। त्यसो भएर आज हामी कमसेकम चाहिँ नि 30-40 जना गाउँलेहरू मिलेर अनि गलले चाहिँ नि सर्काउँदै सर्काउँदै बिस्तारै बिस्तारै यसलाई हटाएर अहिले अब यसको जोखिम चाहिँ लगभग टर्यो भन्नेमा हामी पुग्यौँ।
अब यहाँ स्थानीय बासिन्दाहरू घरमा कहिलेदेखि बस्नुहुन्छ अब?
होइन, अहिले त यता तलको अरू घरमा त हामी बसिरहेछौँ, यो घरको चाहिँ नि बस्नु भएको थिएन। अब भरेबाट चाहिँ नि सायद बस्नुहुन्छ होला।
ए, अब जोखिम टर्यो। अघि जुन ढुङ्गा खसेको थियो त्यो चाहिँ यो ठाउँबाट चाहिँ ढुङ्गा उक्किएर गएर अनि तल एकैचोटि यहाँ चाहिँ अहिले उहाँहरूले तिरपल लाएर ठाउँ टाल्नु भएछ। यहाँबाट चाहिँ झरेर यता तल गाउँमा झन्डैले मात्रै त्यो ढुङ्गाले छोएन घरहरू। केही माथि हिँडेको पानी त मजाले पर्ला जस्तो भयो, भिजाउने भयो। एकछिन घरतिर ओत लागौँ होला है साथी हो। एकछिन ओत लागौँ।
गलियो।
त्यहाँ पानी रहेपछि जाउँ फेरि। हजुर, पानी पऱ्यो एकछिन ओत लागौँ कि भनेर पो हजुर। मकै सुल्टाउँदै हुँदो रहेछ है।
अनि यो त सानो त हो त ताईहरू बस्नु मिल्छ।
हुन्छ हुन्छ हजुर हुन्छ। एकछिन बस्नु। ओइ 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 के छ, कुटो पो रहेछ त सुटो। हुन्छ केही हुँदैन। ल जान्छौँ ल हजुर, पानी पनि रह्यो। अब हिँड्नु डङ डङ अझै लाग्छ हामीलाई 10-15 मिनट त साथमा। अब भाइ कहाँदेखि ल्याएको बाँस? तलबाट। ओहो लाग्छ है। आहा ए लाग्छ है भाइ। भाइ हो तिम्रो सानो भाइ? बिस्तारो जाऊ है बिस्तारो। कति राम्रो यार यो टक्क गेट खोल भन्छ यसलाई चाहिँ, गेट खोल्ले टक्क गेटै बनाइदिएको सुरुङ जस्तो।
यो सम्पूर्ण क्षेत्र घाँटी छिन्ना र हामी जाँदै गरेको चाहिँ बराङ गाउँ। हामी छोटो गोरेटो बाटो पहिल्याउँदै बढ्दैछौँ।
बाँस पुर्याएर आएको भाइ, कति छिटो त हो अनि।
बस्नु होला एकछिन है, आम्माम गलियो। पानी आउँदैन दिदी?
अझ पानी आएको छैन त।
के भएर यो?
यो माथि बिक्री बनाउनु पर्छ।
बिचमा सडक देखिन्छ। सडक त माथिसम्मै गएको रहेछ, तर हाल बर्खामा गाडी नचल्ने रहेछ। अब फेरि गोरेटो पहिल्याउनु पर्छ हामीले। पहाडमा सर्टकट भेटिए बाटो छोटो पर्नेछ।
आमा आश्रम जाने कताबाट हौ? ए यही बाटो हो? कति टाढा छ अब
उता गएका झन् सजिलो थियो।
है?
ऊ त्यहाँ उयो त्यहाँनिर पसेर सिरसिर जानु पाएका त्यहीँ थियो।
कहाँबाट? यहाँबाट पनि पुगिन्छ?
खेदाएर पुगिन्छ झन् त्यहाँबाट।
त्यहाँबाट चाहिँ उतैबाट पो रहेछ, अलिकति अगाडि आएको।
अँ सजिलो नि छ, खेदाइ त पनि आश्रमको खेदै जा।
यही सिँढी नै सिँढी जाने?
अँ छिरी जानु हेर उहाँ धारा देखियो त्यहाँबाट उसो त्यहाँ चाहिँ छ बाटै छ।
हजुर।
आश्रममा जाने बाटै त्यहीँनिर त बन्यो।
धन्यवाद आमा। हुन्छ।
अँ।
कताबाट पो आमा घर? ए आश्रम यही त्यहाँको काँक्रो पो खानु?
खाने खाने।
ल एउटा काँक्रो सानो खाउँ। यही फलेको?
अँ, यहीँ फलेको।
हस्, धन्यवाद हजुर।
ल ल ल।
कति मिठो,
ल बाबु,
कस्तो साह्रो राम्रो, यति रसिलो सर, बाफ्रे यार। यो मलको हो नि यहीँको?
ल ल। अँ, यहीँको।
बजारमा यस्तो कहाँ भेटिन्छ र आमा? साँच्चै यो भन्दाखेरि मुखले बयान गर्न नसकिएला है सर, टेस्ट चाहिँ साक्षी राखेरै भन्छु।
उहाँको भन्दा मिठो।
धेरै धेरै हवस् आमा, धन्यवाद हजुर। अह यार कति राम्रो घर रहेछ अगाडि, मौरी पालन पनि रहेछ, साह्रै चिटिक्क बनावट है।
साह्रै राम्रो, मौरी पालन त्यत्तिकै राम्रो।
हामी गाउँ छिचोलेर निकै माथि आयौँ। यहीँ रहेछ आश्रम। हामीले तल नै दुईवटा ठुला ठुला हल छिचोल्यौँ। यहाँ योग तथा ध्यान शिविर सञ्चालन हुन्छ। डाक्टर योगी विकासानन्दको प्रवचन हुन्छ। निकै टाढा टाढाबाट यहाँ ध्यानका निम्ति मानिसहरू आउने गर्छन्। तलबाट धेरैवटा भवन छिचोल्यौँ। आज सम्भव भए डाक्टर योगी विकासानन्दसँग साक्षात्कार गर्नेछौँ हामी। विकासानन्द फाउन्डेसन विश्व परिवार मनोक्रान्ति केन्द्र हो यो। संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्ने मुख्य नारा। डाक्टर योगी विकासानन्द र उहाँद्वारा प्रवर्तित मनोक्रान्ति सायद हामी सबैले सुनेका या बुझेका छौँ नै। हामी एकछिन प्रतीक्षा गर्नेछौँ, उहाँ केही क्षण व्यस्त हुनुहुँदो रहेछ। यो घाँटीसिन्नाको माथिल्लो भेगको बराङ गाउँ, कृत्रिम कोलाहलभन्दा टाढा र शान्त स्थल। केही वर्ष अघि विकासानन्दले आफ्नो ध्यान साधना र वासस्थान यसै ठाउँमा बनाउनु भएको रहेछ। यो स्थान पोखरा महानगरपालिकामै पर्छ, वडा नम्बर 23, पोखरा मुख्य बजारबाट 15 किलोमिटर दूरीमा। यसै स्थानमा विकासानन्दले मन शान्ति दिलाउन ध्यान साधना सिकाउनुहुन्छ। यहाँ आएपछि सार्थक जीवन जिउन सिक्छन् मानिसले। मुख्य कुरा त हाँस्न बिर्सेकाहरूले हाँस्न सिक्छन्। भौतिक सुविधा सबथोक छ, तर मान्छे दुखी छ। अरूसँग भन्दा बढी आजकल आफैसँग गुनासो छ मानिसको। डिप्रेसन भएकाहरू यहाँ आएर मन चङ्गा बनाएर फर्कन्छन् रे। यहाँ ध्यान गर्दा गर्दै मनका भावना पगालेर कोही आँसु झार्दा रहेछन्, कोही जोडले चिच्याउने, कोही हृदय खोलेर हाँस्ने। अर्थात् वर्षौँदेखि मनमा गुम्सिएका दुःख, पीडा र भावनालाई यहाँ ध्यानकै माध्यमबाट प्रस्फुटन गरिँदो रहेछ।
हाम्रो ध्यानको मूल उद्देश्य भनेको मानसिक शान्ति, आनन्द, खुसी त त्यो सामान्य कुरा भयो, तर हाम्रो साधनाको मूल स्वरूप कस्तो हुन्छ भने साइको सोसियल प्रब्लमलाई एड्रेस गर्ने। किनकि अहिले संसारको सबभन्दा ठुलो समस्या नै साइको सोसियल भएको छ। हरेक मान्छे पहिलाभन्दा सम्पन्न हुँदै गएको छ बाहिरबाट, तर भित्रबाट अशान्त हुँदै गएको छ, जसको परिणामस्वरूप दुनियाँमा डिप्रेसन, एङ्जाइटी, स्ट्रेस त्यसको सङ्ख्या, यसबाट शिकार भएका मान्छेहरूको सङ्ख्या बढिरहेको छ। अनि जब मान्छे साइकोलोजिकल्ली दुखी हुन्छ, पीडित हुन्छ, मनमा बेचैन हुन्छ, त्यस्तो दुखी मानसिकताले अरू मान्छेलाई पनि दुखी नै बनाइदिन्छ। आफू दुखी भयो भने कोही खुसी भएको हेर्न पनि नसक्ने स्थितिमा मन पुग्छ र यसबाट समाजमा एक किसिमको भाँड भैलो पहिलाको तुलनामा धेरै बढ्दो छ।
आश्रम छेउैको बराङ गाउँ, पहाडको ढलानमा तहगत रूपमा बसेका घरहरू माथिल्लो खण्डबाट क्रमशः यसरी तलतिर फैलिएको देखिन्छ बस्ती। यो ढलानमा मकै धेरै उत्पादन हुन्छ। केही तलाका गराहरूमा धान रोपिसकिएको छ। हामी आश्रमबाट बाहिर निस्क्यौँ। अब पालो गाउँ घुम्ने। हेरौँ यता माथिको घरहरूमा के कसरी जनजीवन चल्दैछ। हामी यतैबाट भित्र गाउँतर्फ छिर्यौँ।
हामी भएको यो गाउँलाई चाहिँ बराङ भनिन्छ। हुन चाहिँ यो घाँटी छिन्ना पनि भनिन्छ, बराङ पनि भनिन्छ। यो माथिको गाउँलाई चाहिँ विशेष गरी बराङ नै भनिन्छ। अब मैले जाने अनुसार चाहिँ बराङको अर्थ पनि फेरि गाउँ नै भन्ने लाग्छ।
यो गाउँ साह्रै प्राचीन गाउँ छ, पुरानो गाउँ, अहिले पनि परम्परागत घरहरू भएको गाउँकै बिचमा चाहिँ अथवा एउटा छेउमा चाहिँ यहाँनिर आश्रम छ। हामी यो गाउँ घुम्नेछौँ, यहाँको रमाइलो दृश्यहरू हेर्नेछौँ अनि त्यहाँबाट आज नै पोखरा फर्किने लक्ष्य छ। आराम हुनुहुन्छ नि आमा?
हजुर आरामै।
बस्छौँ है एकछिन ल पिँढीमा। सबै मकै काम गर्नु हुँदै रहेछ। अहिले ठ्याक्कै मकै टिप्ने बेला भयो।
यसलाई के भन्छ?
जुत्ता जुत्ता के भन्नुहुन्छ यसलाई, के बोल्नुहुन्छ यता? जुत्ती भन्नुहुन्छ। अनि यो यसलाई चाहिँ जुन खोल्नुहुन्छ नि, यो खोल्नेलाई के गरेको भन्नुहुन्छ?
हजुर
फुकाएको भन्नुहुन्छ। हामी चाहिँ पूर्वतिर खोसुल्ट्याएको भन्छौँ। मकै खोसुल्ट्याएर यो जुत्ता बनाएर अनि यसलाई टक्क राख्ने हो नि त माथि। कहाँ राख्नुहुन्छ यो झुन्ड्याउँदा?
यहाँ राख्ने बाबु, हजुर यहाँ राख्यो।
माथि राखिन्छ। ए त्यो जुन काठ लगाएको छ त्यो यसैलाई झुन्ड्याउन बनाउनु सधैँ वर्षै पछि त्यसैमा प्रयोग
यसैलाई झुन्ड्याउन यसैलाई नपुग्ने चाहिँ यसैलाई पुगेपछि अर्को सेरोमा।
हाम्रो भाइ चाहिँ अमिर गजमेर, मेरो साथी उहाँ हुनुहुन्छ पुष्प गजमेर। उहाँहरूको अहिले बसोबास चाहिँ स्थायी रूपमा नै अमेरिका नै हो। उहाँहरू चाहिँ नेपाल घुम्न आउनुभएको अवस्थामा हामी सँगै यात्रा गर्दैछौँ। पुष्प सर चाहिँ मेरो मित्र भइहाल्नुभयो। मैले चाहिँ भन्न खोजेको मुख्य कुरा चाहिँ अमिर भाइको विषयमा, उहाँ पहिलोपल्ट चाहिँ नेपाल आउनुभएको हो, नेपाली नै हो, अमेरिकामा बस्नुहुन्छ। अब नागरिकको हिसाबले त उहाँ अब सायदै अमेरिकन नागरिक हो, तर नेपालप्रति यति प्रेम उहाँको, उहाँ अमेरिकाको एउटा नेपाली बाल गायक पनि हो अहिलेको अवस्थामा। अब भविष्यमा चाहिँ ठुलो भएपछि वयस्क गायक पक्का पनि हुनुहुन्छ। उहाँको गीतहरू मैले सुनेको छु, एकदमै धेरै मलाई चाहिँ मन छोएको छ भाइको गीतले। यो नेपालीपनलाई नबिर्स्यौँ, नेपाली अस्तित्व चाहिँ उहाँ गइसकेपछि पनि कायम गरौँ भनेर चाहिँ प्रायः गीतहरू जति पनि भाइको छन्, दर्जनौँ बढी रेकर्ड छन् भाइको, त्यसमध्येको मलाई एउटा मन छोएको गीत चाहिँ अलिकति म यहाँनिर सुनाउन पनि चाहन्छु र भाइले पनि गाएर हामीले सुनाइदिन्छन्।
क ख अ आ 1 2 3, क ख अ आ 1 2 3। बन्नुहुन्न अस्तित्वविहीन नेपाली भाषा त बिर्सिनुहुन्न, पढौँ है साथी हो प्रत्येक दिन। नेपाली भाषा त बिर्सिनुहुन्न, पढौँ है साथी हो प्रत्येक दिन।
अमिर भाइ उतै अमेरिकामा जन्मिए। उनको बुबा पुष्प गजमेर भुटानबाट नेपाल आउनुभयो। धेरै यहाँ बसेर अमेरिका स्थायी रूपमा पुनर्स्थापित हुनुभयो। भाइ नेपाल आएका थिएनन्, उतै बसेर पनि यति धेरै माया रहेछ नेपालप्रति।
क ख अ आ 1 2 3, क ख अ आ 1 2 3। बन्नुहुन्न अस्तित्वविहीन नेपाली भाषा त बिर्सिनुहुन्न, पढौ हे साथी हो प्रत्येक दिन। नेपाली भाषा त बिर्सिनुहुन्न, पढौ हे साथी हो प्रत्येक दिन। क ख अ आ 1 2 3। We know ABCD, we know 1 2 3 4. We know English very well, but we shouldn't forget Nepali in Nepal. हाम्रो मिठो नेपाली भाषा सुमधुर सङ्गीत, आफ्नै बोली बोलौँ अनि गाउँ नेपाली गीत।
हामी फर्किएर पोखरा आउँदा लगभग रातै पर्यो। दिउँसो सुन्ने सुन्ने भएको पोखरा राति त निकै चहलपहल नै छ। पानी परेकै छ। पर्यटक छाता ओढेरै पनि सलबलाएका छन्। पानीले रोकेन पर्यटकलाई। हुन त हाल बर्खामा देशका विभिन्न स्थानमा बाढी पहिरो गएर बाटोको अवस्था ठिक छैन। यात्रा गर्दा सावधानी अपनाउनै पर्छ, तर पोखरा निष्फिक्री चलायमान देखिन्छ। बर्खायाम अफ सिजन हो हाल। विदेशी पर्यटक न्यून छन्, तर भारतबाट ओहिरो लाग्दो रहेछ यो बेला पर्यटकको। आन्तरिक पर्यटक उत्तिकै देखिन्छन्। हामीले पोखरा लेक साइडमा बसेर चहलपहल निहालिरह्यौँ। भोलि पोखरा फेरि घुम्ने नै छौँ। आज हामी बिहानै घुम्न निस्क्यौँ। हेरौँ बर्खायाममा कस्तो छ पर्यटकको चहलपहल। हामी डेभिस फल्स र गुफाहरू घुम्नेछौँ।
पानी परेर भर्खरै रोकिएको छ। बिस्तारै चलायमान बन्दैछ पोखराको सडक। नेपालको अन्य सहरभन्दा सफा छ पोखरा। यता सडकबीच यसरी बोटवृक्ष लगाउनाले सुन्दर र आकर्षक पनि देखिएको छ। हामी यहाँ अघिबाट दाहिने मोडिनेछौँ। यो सिद्धार्थ राजमार्गले स्याङ्जा पाल्पा हुँदै बुटवल पुर्याउँछ। हामी पोखरा छोरेपाटनमा रोकियौँ। पहिले हेरौँ डेभिस फल्स अर्थात् पाताले छाँगो।
बर्खा मासमा घुम्नलाई पोखरा सबैभन्दा रमाइलो भनेको चाहिँ डेभिस फल्स नै हुन्छ, किनभने यहाँ पानीको मात्रा धेरै बढेको हुन्छ र यो पानी तल गइसकेपछि जुन हामी बाफ अहिले पनि देखिरहेका छौँ, यो उठेको र यो फेवातालको पानीको निकास हेर्नलाई र यसको चाहिँ वास्तविक शक्ति हेर्नलाई चाहिँ यो बर्खामा चाहिँ पोखरा घुम्नु एकदमै आनन्ददायी हुन्छ।
डेभिस फल्समा पानीको उफान धेरै छ। फेवाको निकास हो यो। हाल बढेको छ छाँगो। यो पानी यही पातालमा बिलाउँछ। अचम्मित हुन्छन् घुम्ने पर्यटकहरू यहाँ। डेभिस फल्सकै विपरीत दिशामा देखिन्छ यो प्रवेशद्वार गुप्तेश्वर महादेव गुफाको।
र डेभिस फल्स घुमिसक्ने बित्तिकै ठ्याक्क बाटोको चाहिँ विपरीत दिशातर्फ चाहिँ गुप्तेश्वर महादेव गुफा छ, त्यहाँ पनि हामी छिरेर हेरिहालौँ।
गुप्तेश्वर महादेव गुफा झन् भिडभाड छ। यहाँबाट तल धेरै तलसम्म गएको छ गुफा। पोखरा आउने पर्यटकले यो गुफा छिर्न छुटाउँदैनन्, प्राय छुटाउनु पनि हुँदैन। गुफा प्रवेश गर्ने माथिल्लो ओडार झैँ मुखलाई सजी सजाउ गरी यस्तो आकर्षक बनाइएको छ। यहाँ त हामीले सोचेभन्दा धेरै भिडभाड रहेछ। यो समयमा यता प्राय भारतीय पर्यटक नै देखिए। हाल तलबाट बग्ने पानीको सतह बढेर रोकावट छ रे तल पुग्न। हामी मन्दिरसम्म मात्र पुग्न सकिने रहेछ। वास्तवमा डेभिस फल्सको हराएको पानी यहीँ मुनिबाट बगेर जान्छ। तपाईँहरू चाहिँ पोखरा घुम्न आउँदा नछुड्नुहोस् है तलको स्थानसम्म पुगेर हेर्न। त्यसो त पोखरामा अन्य धेरै गुफाहरू छन्, घुम्न योग्य ठाउँ निकैको सङ्ख्यामा छन्। बर्खायाममा यात्रा गर्नुहुँदैछ भने चाहिँ बाटोको अवस्था बुझेर र होसियार भई यात्रा गरौँ, जिम्मेवार बनौँ र खुलेर मजा लिउँ। दर्शकवृन्द, यो श्रृङ्खलामा यति नै। आगामी हप्ता नयाँ भागमा नयाँ ठाउँमा हाम्रो भेट हुने नै छ। भिडियो सम्बन्धी प्रतिक्रिया दिनुहोस् ल कमेन्टमा। तपाईँ कुन ठाउँबाट भिडियो हेर्नुहुँदैछ लेखिदिनुहोस् है। पूर्वी ब्लुज युट्युब च्यानल सब्सक्राइब गरेको छैन भने अहिले नै गरिहाल्नुहोस् है त। आजको लागि सम्पूर्ण टिमसहित म सचिन नेउपाने बिदा माग्छु। भिडियोको अन्त्यसम्म हेरिदिनु हुने सबैजनालाई धन्यवाद। नमस्कार।